प्रस्तुत छ 2077 साल आषाढ महिनाको 30 गते मंगलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, हजुरहरूले कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राशिफल हेर्न रुचाउनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल असार महिनाको 30 गते मंगलबार, तदनुसार ईसाबीय सन् 2020 जुलाई महिनाको 14 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा नवमी तिथि आज बेलुकाको 6:49 मिनटसम्म, त्यस पछाडि दशमी अश्विनी नक्षत्र आज अपराह्नको 1:38 मिनटसम्म, त्यस पछाडि भरणी नक्षत्र रहनेछ। द्वितीय योग आज रात्रिको 11:56 मिनटसम्म, त्यस पछाडि शुलयोग सुरुमा तैतिलकरण आज प्रातः 5:52 मिनटसम्म, त्यस पछाडि गरकरण बेलुकाको 6:49 मिनटसम्म, अन्तिममा बणिज्यकरण रहनेछ। मेष राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वासुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:19 मिनटमा र सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:36 मिनटदेखि बेलुकाको 5:19 मिनटसम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:45 मिनटदेखि बिहानको 10:28 मिनटसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 5:20 मिनटदेखि बिहानको 8:45 मिनटसम्म रहनेछ। काल बेला दिउँसोको 1:53 मिनटदेखि दिउँसोको 3:36 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ र कहिले नगएको ठाउँमा यात्रामा निस्कनु छ भने दोष शान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खानुहोला। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:28 मिनटदेखि दिउँसोको 1:53 मिनटसम्म, अभिजित मुहूर्त बिहानको 11:43 मिनटदेखि दिवा 12:38 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहोला। राशिफल हेर्दै गर्दा हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मेष राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा सूर्य, बुध र राहु, चन्द्रमादेखि नवम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि दशम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि द्वादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि।
मेष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा मनमा देखिएका दोधारेपनहरू हटेर जान सक्ने सम्भावना रहेको छ। अनि हाँस खेल मनोरञ्जन आदिका क्षेत्रहरूमा आफूलाई रमाउन मन लाग्नेछ। अरूका क्रियाकलापहरूले ज्यादा आफू प्रभावित बन्न सक्ने दिन पनि रहेको छ भने आज विशेषतः कसैलाई तपाईँले साथ र सहयोग दिन सक्ने सम्भावना पनि रहेको छ। हाँकेका ताकेका सामान्य कामकाजहरूबाट अवश्य लाभ लिन सक्ने दिन हो भने आज साथीभाइसँग आत्मीय भाव कायम रहन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थीवर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आजका दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँहरूलाई केही राम्रो हुन सक्छ भने अध्ययन तथा अध्यापनका क्षेत्रमा चाहिँ केही प्रगति हुन सक्ने सम्भावना पनि रहन्छ अथवा खोज क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने केही सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहेको छ।
आर्थिक पक्षलाई सुदृढ बनाउन चालिएका कदमहरू सार्थक हुन सक्छ भने कुनै पनि न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। कानुनी अथवा प्रतियोगितात्मक कुनै पनि क्रियाकलापहरूमा चाहिँ तपाईहरू संलग्न हुनुहुन्छ भने आज तपाईहरू विजय हुन सक्ने सम्भावना पनि रहेको छ। आज विशेषतः परिवारका सदस्यहरूले समेत आफूलाई साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय राम्रो पनि मान्न सकिन्छ। पारिवारिक भेटघाटका लागि चाहिँ आफूले केही कदमहरू चाल्न सक्ने सम्भावना अथवा परिवारका सदस्यहरूसँग चाहिँ वार्तालाप हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज सामाजिक कार्य गर्नेहरूले मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि रचनात्मक कार्यहरूलाई शुभारम्भ गर्न चाहँदै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य लाभप्रद समय पनि मान्न सकिन्छ। इच्छा शक्ति बढ्न सक्ने सम्भावना रहेको छ। कीर्तिमानी काम गरेर यश लिने अवसरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज स्वादिष्ट भोजनप्रति तपाईहरूको मन लालाहित हुन सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि आज वाणीमा संयमता अपनाएर अगाडि बढ्न सक्नुभयो भने राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिमा यानि कि मेष राशिमा रहेको चन्द्रमाले गर्दा कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभ दिन सक्ने सम्भावना रहेको छ। तपाईहरू विशेष सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावनाहरू अधिकभन्दा अधिक रहन्छ। गृहिणी वर्ग आदिका चाहिँ मनका मैलाहरू हटेर जान सक्ने सम्भावनाहरू रहन्छ भने घर परिवारका सदस्यहरूसँग चाहिँ तपाईहरूले राम्रो सल्लाह गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। आत्तिनु पर्दैन। आजको समय तपाईहरूका लागि एकदमै राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफन्तहरूबाट आफू टाढिनुपर्ने अवस्थाहरू आउन सक्छ। आफन्तहरूको चित्त बुझाउन आफूले पूर्ण सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज अरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्ना कुराहरू लाद्नुभन्दा पनि अरूका कुराहरूलाई श्रवण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धार्मिक कृत्यहरूप्रति अभिरुचि राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धार्मिक प्रवचन आदिबाट चाहिँ मन शान्त बनाउने प्रयास गर्नुहोला। तपाईहरूका लागि केही राम्रो हुन सक्छ र धेरै आशा देखाउनेहरूको पछि आफू पर्दा आफू चाहिँ अलिकति निराश हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धोकाहरूले दिन सक्ने सम्भावनाहरू रहन्छ। परिश्रमका तुलनामा प्रतिफल चाहिँ थोरै मात्रै प्राप्त गर्न सकिन्छ कि भन्ने खालको सम्भावनाहरू ज्यादा रहन्छ। खर्चका मात्राहरूलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमाले गर्दा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य लाभ दिन सक्ने सम्भावना पनि रहेको छ। आज विशेष तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग चाहिँ राम्रो वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफ्नो मन भुलाउने नजिकका मित्रहरू भेट्न सक्ने सम्भावना पनि रहेको छ। तर अपरिचित व्यक्तिहरूबाट भने अलिकति सजग भएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्नुभन्दा पुरानै काम कृत्यहरूमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने सामान्य लाभ मिल्न सक्छ भने आज विशेषतः अलिकति शरीरमा चोटपटक लाग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने धेरै सतर्क रहनुहोला र तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने धेरै कुराहरू मनमा खेलाउने काम नगर्नुहोला। अलिकति थोरै सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिनलाई पनि सुधार गर्न सक्नुहुनेछ। नाम दाम इनाम प्राप्तिका लागि चालिएका कुनै पनि प्रयासहरू अपूर्ण हुन सक्ने सम्भावनाहरू रहन्छ। राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा रहनेहरूले विशेष सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। आज शत्रुहरूको चलखेल बढ्न सक्छ। आज तपाईहरूले बनाएका योजनाहरू विफल हुन सक्ने सम्भावनाहरू अधिक रहन सक्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने ज्यादा मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने समय रहेको छ। प्रतिफल ढिलो गरी प्राप्त हुन सक्छ। मानसिक एवं बौद्धिक क्षमताको सामान्य कदर हुन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्गले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। त्यो भयो भने सामान्य तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज बेलुकाको समयमा चाहिँ सामान्य तपाईहरूमा उत्साह थपिन सक्छ भने केही जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज माया प्रेममा थोरै बाणीमा संयमता अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 20% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज विभिन्न अवसरहरूका खोजी गर्नेहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आम्दानीका स्रोतहरू बन्द भइरहेको छ, तिनीहरूलाई सुधार गर्न चाहनुहुन्छ भने आज अलिकति ज्यादा नयाँ कुराहरूलाई सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्ना कुनै पनि कार्ययोजनाहरूलाई परिवर्तन गर्ने अवधारणाहरू तपाईँहरूमा आउन सक्छ, तर धेरै मन विचलित बनाउने काम चाहिँ नगर्नुहोला। आज गर्नुभएको श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट राज्य स्थानमा बसेको चन्द्रमाले गर्दा तपाईहरूलाई राम्रो सफलता दिन सक्ने सम्भावना चाहिँ हो। मेहनत भने आफूले गर्नुपर्ने हुन्छ। थोरै पाखुरी खियाएर दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हरेक क्षेत्रहरूमा आफूले लाभ लिन सकिन्छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। पठन पाठनका क्षेत्रमा अगाडि बढ्नुहोला। नयाँ कुरा खोज्ने प्रयास गर्नुहोला। नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। तपाईहरूका लागि केही न केही राम्रो हुन सक्छ। आज उत्साहमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले प्रतीक्षा गरिएका कुनै पनि नतिजाहरू चाहिँ सकारात्मक हुन सक्ने सम्भावनाहरू पनि रहेको छ, तर धेरै हौसिने काम चाहिँ नगर्नुहोला। बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठुलो लाभ आफूले कमाउन नसकिएला, तर पनि प्रयत्न गर्दा पूर्ण आफूले हार नै खानुपर्छ भन्ने खालको समय होइन। बितेका समयलाई भन्दा आजको समयलाई अलिकति तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। विशेषतः नयाँ कामतर्फ आफू उन्मुख हुन सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ भने आम्दानी बढाउनका लागि आज तपाईहरूले केही न केही नयाँ चलखेलहरू रोज्न सक्ने अथवा रच्न सक्ने सम्भावनाहरू रहन्छ भने आज दैनिकीमा समेत परिवर्तन आउन सक्ने सम्भावनाहरू रहेको छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफ्ना काम कृत्यहरूमा निरन्तर आफू खटिराख्नु भएको छ भने हाकिम वर्ग आदिबाट पनि सहानुभूति प्राप्त हुन सक्छ भने नजिकका मित्रहरूबाट पनि आफूलाई केही न केही साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आफू दुःखमा पर्दा मन भुलाउने साथी भेटिनेछ भने आफू चाहिँ अलिकति सुखमा रहँदा अरूलाई सहयोग गर्न आफूले सकिन्छ भन्ने खालको सम्भावना पनि रहेको छ। आज गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने पारिवारिक तनावहरूबाट आफू मुक्त रहन सक्ने सम्भावनाहरू रहन्छ अथवा आफूले चाहिँ अरूलाई केही न केही सल्लाह र सुझाव दिएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज उत्साह र उमङ्ग प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। स्वास्थ्य सबल बन्नेछ। आज खानपानलाई सुधार गर्न सक्नुहुनेछ भने पशुपालन र कृषि क्षेत्रमा रहनेहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूले लाभ लिन सक्नेछन्। माया प्रेममा सफलता मिल्नेछ। दाम्पत्य सुख राम्रो तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पराक्रम र प्रसिद्धि बन्न सक्ने सम्भावना रहेको छ। पुरुषार्थी काम गर्दै आफू चाहिँ आफ्नो लक्ष्यमा अगाडि बढ्न आफू सक्षम भइनेछ। रुचिका विषयहरूमा लगानी बढाउन सकिनेछ भने आज तारिफ योग्य कुनै पनि कामहरूमा आफू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था देखिन्छ। यसरी हेर्दा आज मातृपक्षसँगको सम्बन्ध पनि तपाईहरूको राम्रो रहन सक्छ भने आज पितृपक्षसँगको सम्बन्ध पनि राम्रो रहन सक्छ। आफ्ना नजिकका दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिसँग चाहिँ तपाईहरूले एक अर्का बीचमा साथ र सहयोग लिन र दिन सक्ने सम्भावना पनि रहेको छ भने आज विशिष्ट व्यक्तिहरूसँग चाहिँ केही मित्रताका हातहरू अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज राजनीतिक हतियार प्रयोग गरेर काम बनाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सरकारी पद ओहदामा तपाईहरू हुनुहुन्छ नित्य निरन्तर चाहिँ कुनै पनि कामहरूमा तपाईहरू लागि परिराख्नु भएको छ भने आज सेवा सुविधाहरू तपाईहरूले अरूलाई राम्रो तरिकाले दिन पनि सक्नुहुनेछ भने आज केही न केही मान सम्मान पनि तपाईहरूको बढ्न सक्ने सम्भावना रहेको छ। मेहनतको फल राम्रै प्राप्त हुन सक्छ। भविष्यका लागि दिगो फाइदा हुने कामहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि अधिक रहन्छ। कर्म सिद्धिको समय छ। हाँकेका ताकेका कामहरूबाट सफलता मिल्नेछ। पारिवारिक सम्बन्ध समेत सुदृढ बन्नेछ। हाकिम मातापिता र विशिष्ट व्यक्तिको विचारले प्रभावित आफू बनिनेछ भने आज पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्न सक्ने सम्भावना पनि रहेको छ। तर धेरै हौसिने चाहिँ काम आफूले गर्नु हुँदैन। विगतका समयहरूलाई भन्दा केही अहिलेको समयलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आज नोकरी क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। राम्रा राम्रा ठोस परिणामहरू देखा पर्न सक्ने सम्भावनाहरू रहन्छ। जग्गा जमिन आदिको कारोबार गर्नेहरूका लागि राम्रो प्रतिफल आउन सक्ने सम्भावनाहरू रहन्छ भने सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि हार खानुपर्छ भन्ने खालको समय होइन। शत्रुपक्ष कमजोर रहनेछन् भने आज नाता गोताले समेत आफूलाई साथ दिनेछन् भने नयाँ आम्दानीका मार्गहरूलाई पत्ता लगाउनका लागि आफूले केही नयाँ चलखेलहरू रच्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुको राशि कर्कट हो भने तपाईहरुले पूर्ण आत्तिनुपर्ने समय होइन। विद्यार्थीवर्ग तपाईहरु हुनुहुन्छ भने आज तपाईहरुले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ। आज श्रमको उचित मूल्य प्राप्त हुन सक्छ भने आज माया प्रेमको डोरो पनि कसिलो बन्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरुको चन्द्रग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज मध्यम फलदायी समय तपाईहरूका लागि मान्न सकिन्छ। कुनै पनि कार्यहरूमा तपाईहरू खटिराख्नु भएको छ भने अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। श्रमपूर्वक तपाईहरू समर्पित बन्नुभएको छ, अलिकति लगनशील बन्नुभएको छ, जागरुक भएर अगाडि बढ्नु भएको छ भने दिनको अन्त्यतिर भए पनि केही न केही लाभ लिन सक्नुहोला। नत्र अलिकति आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट चाहिँ तपाईहरू विचलित बन्नुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज आफ्ना कार्यक्षेत्रहरूमा अरूले हस्तक्षेप गर्न सक्ने सम्भावनाहरू पनि अधिक रहेको छ। आज शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि केही राम्रो हुन सक्छ। आज अरूको लागि चाहिँ आफूले बुद्धिहरू आफ्नो खर्चाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो समयहरू अरूलाई चाहिँ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेष तपाईहरूले चाहिँ आफ्ना काम धन्दा पेसा व्यवसायप्रति अलिकति ज्यादा सोचेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। आज मेहनतीहरूले चाहिँ लक्ष्य पहिल्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। पुराना काम कृत्यहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। तर आज कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि त्यति उचित नहुन सक्छ। आज अग्रज व्यक्तिहरूको अवश्य पनि सल्लाह र रायलाई लिएर चाहिँ अगाडि बढ्ने प्रयास गरेको तपाईहरूका लागि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। पूर्ण हार खानुपर्छ भन्ने खालको समय होइन। आफ्ना भित्री आन्तरिक कुराहरूलाई चाहिँ तपाईहरूले सुधार गर्न सक्ने सम्भावना, आन्तरिक गल्तीहरूलाई चाहिँ सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ भने स्वास्थ्य स्थिति कमजोर थियो भने त्यसलाई सुधार गर्नका लागि आज खानपानमा विशेष तपाईहरूले विचार पुर्याउनु पर्ने समय पनि रहेको छ। आज विभिन्न जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेषतः तपाईहरूलाई आशा देखाउनेहरूले सामान्य झुक्क्याउन सक्ने सम्भावना पनि रहेको छ। आज व्यावसायिक काममा सामान्य खर्च बन्न सक्ने सम्भावना पनि रहेको छ। विशेष आज तपाईहरूले हिम्मत र आत्मबल बढाउनु पर्ने समय रहेको छ। आज आस मारेका सामान्य कामहरू बन्न सक्ने दिन पनि हो भने सानो प्रयत्नले ठूलो काम सम्पादन बेलुकाको समयमा हुन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पहेँलो रङको ज्यादा प्रयोग गरेर चाहिँ आफू अध्ययन तथा अध्यापनका क्षेत्रमा अलिकति ज्यादा सक्रिय हुने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि दिमागी शक्ति पनि बढ्न सक्छ, शरीरमा एक प्रकारको ऊर्जा पनि आउन सक्छ। श्रमिक तथा कामदार आदिले पनि सामान्य लाभ लिन सक्लान्, नत्र अलिकति तपाईहरुले हेलचक्राइ गर्नुभयो भने आजको दिन मिश्रित फलदायी भएका कारणले गर्दा धेरै ठुलो आफूलाई लाभ पनि नहोला र अलिकति तपाईहरुलाई धेरै ठुलो घाटा पनि नहोला। हेलचक्राइले गर्दाखेरि चाहिँ कहीँ न कहीँ आफू फस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। थोरै सचेत भएर अगाडि बढ्ने प्रयास चाहिँ गर्नै पर्ने हुन्छ। माया प्रेममा पनि सामान्य मात्रै सफलता मिल्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनुराशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुल देवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुको शरीरमा सामान्य आलस्य बन्न सक्ने सम्भावना रहेको छ, जस कारणले गर्दा आफूले गर्नै पर्ने कामहरूमा चाहिँ ज्यादा विलम्ब हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफ्नो हेलचक्राइले गर्दाखेरि चाहिँ कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सामान्य कुराहरूमा चाहिँ आफूले ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, आफू अलमलमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज व्यवसायतर्फ हिसाब किताबमा चाहिँ अलिकति होसियार बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति केही न केही त्रुटिहरू देखा पर्न सक्ने सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थीवर्गले कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुन सक्छ। सानातिना घरेलु समस्याहरूमा आफू ज्यादा चाहिँ चिन्तित हुने प्रयास नगर्नुहोला, त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। कहीँ न कहीँ तपाईहरुले चाहिँ मन भुलाउने प्रयास गर्नुहोला। गीत सङ्गीततर्फ सामान्य आफू ढल्किन सक्ने सम्भावना पनि रहेको छ, अथवा गीत सङ्गीतको श्रवणद्वारा अथवा धार्मिक प्रवचन आदिको श्रवणद्वारा चाहिँ आफूले आफ्ना मनहरूलाई भुलाउनु पर्ने समय पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहेका कारणले गर्दा आज तपाईहरुले धारिला हात हतियार आदिको प्रयोगबाट सजग रहनुपर्ने समय रहेको छ भने तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। ज्यादा आफूले हेलचेक्राइ गर्ने काम नगर्नुहोला, आफू दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले बोलेका कुराहरू लागू नहुन सक्छ, आफूले बोलेका कुराको विपरीत अर्थ लाग्न सक्छ अथवा अरूले बोलेका कुराहरूले पनि आफूलाई छिटो बिजाउन सक्ने सम्भावनाहरू रहन सक्छ। आज वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। तपाईहरुको राशि कन्या हो भने विशेषतः तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ हो, तर तपाईहरु आकस्मिक रूपमा कहीँ बाहिर निस्कँदै हुनुहुन्छ भने आफ्ना नजिकका मित्रहरूको साथ अवश्य पनि लिएर निस्कनुहोला, त्यो भयो भने तपाईहरुका लागि राम्रो हुन सक्छ। आज जोखिमपूर्ण कामहरू आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने कडा मेहनत र लगनशीलतापछि गरी भनी आइरहेका कामहरूबाट सामान्य आफूलाई लाभ मिल्न सक्छ। यानि कि तपाईहरु अलिकति लगनशील भएर अगाडि बढ्दै हुनुहुन्छ भने पुराना काम कृत्यहरूमा चाहिँ तपाईहरु अगाडि बढिराख्नु भएको छ, कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ। यसको मतलब अनि आज विशेष तपाईहरुले नयाँ कार्यको थालनी गर्ने काम नगर्नुहोला। आजका दिनमा नयाँ क्षेत्रहरूमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यसबाट तपाईहरुलाई राम्रो प्रतिफल पछिसम्म पनि प्राप्त नहुन सक्छ। बीचमा गएर कामहरू छोड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विविध समस्याहरू आफूलाई आइराख्न सक्ने सम्भावनाहरू रहन्छ र आज माया प्रेममा पनि केही खटपटहरू उत्पन्न हुन सक्छ। दाम्पत्य सुख पूर्ण नमिल्न सक्ने सम्भावना रहेको छ। विवादित विषयहरूलाई हल गर्नका लागि आफू ज्यादा त्यसमै रुमलिनुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। अलिकति थोरै सचेत भएर अगाडि बढ्नुहोला, त्यति ठुलो घाटा चाहिँ नहोला। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्टदेवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 15% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आजको समयमा तपाईहरूले चाहिँ आफूले आफैलाई निखार्नु पर्ने समय रहेको छ। विशेष त सुन्दर पहिरनमा ठाँटिन मन लाग्न सक्ने सम्भावना पनि रहेको छ भने आज घुमफिर र मनोरञ्जनका लागि चाहिँ तपाईहरूको मन ज्यादा उत्सुक हुन सक्ने सम्भावना पनि रहेको छ र सामान्य इच्छा आकांक्षाहरू चाहिँ पुरा हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ, जस कारणले गर्दाखेरि आज तपाईहरूले विपरीत लिङ्गीबाट चाहिँ राम्रो साथ र सहयोग लिन सक्नुहुनेछ। तर घरिघरि मनमा शङ्का, चिन्ता र छटपटी चाहिँ सृजना हुन सक्ने सम्भावना पनि रहेको छ। तर तपाईहरूले आफ्नो मनलाई कन्ट्रोल गर्नका लागि सक्षम बन्नुहुनेछ र कल्पना र भावनामा पूर्ण आफू केन्द्रित हुनु पर्दैन भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। दिन ढल्किँदै जाँदा यी सम्पूर्ण स्थितिहरू तपाईहरूको सुधार हुँदै हुँदै पनि जानेछ र आफूले लाभ लिनका लागि अलिकति ज्यादा आफू उत्सुक हुन सक्ने सम्भावना, आफू जागरुक हुन सक्ने सम्भावना पनि रहेको छ। व्यवसायका सिलसिलामा आफूले केही न केही लाभको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बितेको समयभन्दा अलिकति केही न केही अहिलेको समयलाई सुधार गर्न तपाईहरूले सक्नुहुनेछ। भाग्यले पनि केही साथ दिइरहेको छ। यो अवस्थामा अलिकति ज्यादा आफू चाहिँ कर्म क्षेत्रमा लगनशील हुने प्रयास गर्नुभयो भने केही चाहिँ राम्रो हुन सक्छ। आर्थिक स्थितिलाई सुधार गर्न सक्षम हुन सक्ने दिन पनि रहेको छ। ठूला व्यक्तिहरूको साथ र सङ्गत मिल्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमाले गर्दा धनस्त्री लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको छ। धन सञ्चयका लागि पनि राम्रो समय मान्न सकिन्छ। कहीँ लगानी गर्न चाहँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि सामान्य राम्रो समय चाहिँ हो। तर आजका दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूको सल्लाह भने अवश्य लिनै पर्ने हुन्छ र विशेषतः ढिलै भए पनि आफ्ना कामधन्दा, पेसा, व्यवसायहरू चाहिँ सफल हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। घरायसी कुनै पनि विवादित विषयहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ भने तनावपूर्ण कुनै पनि क्षेत्रहरूमा तपाईहरू लागिराख्नु भएको थियो भने त्यो तनावबाट चाहिँ आफू मुक्त रहन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा वर्तमान समयलाई चाहिँ धैर्यता र संयमता र सोच विचार गरी उपयोग गर्नु बुद्धिमत्ता तपाईहरूका लागि अवश्य पनि रहनेछ। र आज विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूको दिमागी शक्ति बढ्नेछ। श्रमिक तथा कामदार आदिले पनि श्रमको समुचित मूल्य प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन हो आजको दिन भनेको। अनि आज कृषिजन्य बन्द व्यापार आदिबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। त्यस क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूका लागि त्यस्तो घाटापूर्ण समय चाहिँ होइन। शुभ अङ्क तपाईहरूका लागि 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनका अशुभताहरू पनि हटेर जानेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा कुनै पनि क्षेत्रहरूमा आफूले पुरुषार्थ देखाउन सकिनेछ र त्यस क्षेत्रमा चाहिँ आफू स्थापित बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आफ्ना शत्रुहरू किनारा लाग्न सक्ने सम्भावना रहेको छ। तपाईहरूप्रति चाहिँ नकारात्मक सोच विचार राख्नेहरूले हार खानुपर्नेछ आज। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानुपर्नेछ आज भने कुनै पनि प्रतिस्पर्धामा आफू चाहिँ विजयी हुन सक्ने सम्भावनाहरू रहन्छ। बौद्धिकतामा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा स्वास्थ्य स्थिति केही न केही राम्रो रहन सक्छ। पहिलेदेखि अलिकति खराब चाहिँ तपाईहरूको स्वास्थ्य थियो, अलिकति शरीर चाहिँ कमजोर थियो भने आज केही न केही शरीरमा चाहिँ ऊर्जा थपिन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूमा उत्साह थपिन सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। आजका दिनमा चुनौतीहरू पन्छाउन सक्नुहुनेछ। विभिन्न अप्ठ्यारा कामहरूलाई चाहिँ तपाईहरूले पार लगाउन सक्ने सम्भावना रहन्छ। तर घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना पनि रहेको छ। मनमा सामान्य कुराहरू खेल्न सक्छ। थोरै रिस तपाईहरूमा बढ्न सक्छ। रिसलाई कन्ट्रोल गर्नुपर्ने समय चाहिँ रहेको छ। आजका दिनमा तपाईहरूले व्यापार लगायत कुनै पनि आर्थिक कारोबारहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै सचेत हुनुपर्छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ थोरै सचेत बन्नुपर्छ। तर पुरानै कामकृत्यहरूमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूका लागि त्यस्तो घाटादायक समय छैन। आज वैदेशिक क्षेत्रमा रहनेहरूले राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहन्छ। कुनै पनि काम धन्दामा चाहिँ लागिराख्ने व्यक्तिहरूले राम्रो सफलता हासिल गर्न सक्नेछन्। तर्क शक्ति बढ्नेछ। विवाद र प्रतिस्पर्धा आदिमा आफू अगाडि बढ्दाखेरि नजिकका मित्रहरूले पनि आफूलाई चाहिँ साथ र सहयोग दिन्छन्। आफूले बोलेका कुराहरूमा हमा ह अरूले मिलाइदिन्छन् भन्ने खालको सम्भावना रहेको छ। अधिकार प्राप्तिका लागि अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्छ, तर हार खानुपर्छ भन्ने खालको समय होइन। आज कार्यक्षेत्रमा अरूले गरे भनेका कुराहरूबाट तपाईहरूलाई चित्त बुझ्न सक्ने सम्भावना पनि रहेको छ भने आजका दिनमा विभिन्न अप्ठ्यारा परिस्थितिहरूलाई चाहिँ आफूले गरेको प्रयासले चाहिँ सफल बनाउन सक्ने सम्भावना रहेको छ। आजका दिनमा दैनिक कामकाजहरू चाहिँ सरल र सहज ढङ्गले सुसम्पन्न हुन सक्ने पनि देखिएको छ भने आज अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थीवर्गले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूका लागि राम्रो हुनेछ। राजनीतिक कर्मीहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा विशेषतः परोपकारका भावनाहरू जागृत हुनेछ अनि आज माया प्रेममा पनि सफलता मिल्ने देखिन्छ, तर बेलुकाको समयमा थोरै तपाईहरूले चाहिँ संयमी हुनै पर्ने हुन्छ। र आजका दिनमा तपाईहरूले चाहिँ दाम्पत्य सुख चाहनुहुन्छ भने तपाईहरूले पनि बेलुकाको समयमा थोरै संयमता अपनाउनुहोला। अन्य समय तपाईहरूका लागि एकदमै राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज फाइदा उठाउनका लागि अलिकति चुनौतीहरूसँग जुझ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विभिन्न अवसरका खोजीमा चाहिँ आफूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर प्रतीक्षा गरिएको नतिजाहरू चाहिँ राम्रो हुँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। केही न केही कमी कमजोरीहरू आफूमा देखा पर्न सक्ने सम्भावना पनि रहेको छ, तर पनि आफूले चित्त बुझाउन सकिएला। आज दाजुभाइ, इष्टमित्र आदिबाट साथ र सहयोग लिनका लागि आफूले ज्यादा बिन्ती भाव गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज प्रगतिमा ईर्ष्या गर्नेहरूले चाहिँ आफूलाई दुःख दिन सक्ने सम्भावना रहेको छ। मिश्रित फलदायी समय भएका कारणले गर्दा आज अलिकति तपाईहरूले ज्यादा हेलचेक्र्याइँ चाहिँ नगर्नुहोला। थोरै सचेत भएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुभयो भने अस्वस्थताका बावजुद पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज खानपानलाई चाहिँ तपाईहरूले सुधार गर्ने प्रयास गर्नुहोला। आज शुभचिन्तकहरूको चाहिँ सल्लाहलाई चाहिँ तपाईहरूले शिरोधार्य गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था नगर्नुहोला। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा चाहिँ गुरुजन आदिको मार्गदर्शनलाई अवलम्बन गर्दा तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। छात्र छात्रा आदिले अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज फसाउन खोज्नेहरूबाट बच्नुपर्ने समय रहेको छ। मतिभ्रष्ट हुने समय चल्दैछ। यस कारणले गर्दा अलिकति आत्मबललाई बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। हल्लाको भरमा नपर्नुहोला, नत्र दुःख पाइन सक्छ। आज बुद्धिको उपयोगले मात्र लक्ष्य पहिल्याउन सकिएला। कुनै पनि रचनात्मक कार्यहरूमा जोड्दा सामान्य फाइदा हुन सक्ने सम्भावना पनि रहेको छ। आज मन भावना र अलिकति खेलवाडमा चाहिँ अनि अलिकति केही न केही कल्पनामा चाहिँ रुमलिन सक्छ कि अल्मलिन सक्छ कि भन्ने खालको सम्भावना पनि सामान्य रूपमा रहेको छ। सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। जान्ने बुझ्ने र अनुभवी आदिको चाहिँ राय लिएर फाइदा उठाउने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज ज्यादा इच्छा शक्ति जाग्न सक्ने सम्भावनाहरू पनि रहेको छ। ज्यादा तपाईहरूका चाहनाहरू हुन सक्छ र ती चाहनाहरू पुरा गर्नका लागि चाहिँ अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू र ती चाहनाहरू पुरा गर्नका लागि चाहिँ आफूलाई हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज भाइ बहिनी आदिका कुनै पनि क्रियाकलापहरूमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्गले अलिकति ज्यादा बेलुकाको समयमा चाहिँ बाणीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। माया प्रेममा सामान्य मात्र सफलता मिल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले कसैलाई दिएको बेसुरे बोली वचनले आफू अप्ठ्यारोमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि महत्त्वाकांक्षी योजनाहरूलाई सार्वजनिक नगरेको राम्रो हुन्छ। आफूभित्र रहेका गोप्य कुराहरूलाई गोप्य नै राखेको राम्रो हुन्छ। आज कुनै पनि हिस्सेदारसँग चाहिँ असमझदारी बढ्न सक्छ। साझेदारी कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूले कसैलाई दिएको बोली वचनहरू पुरा नहुन सक्छ अथवा सम्झौता आदि पनि भङ्ग हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। नियमित खानपानलाई पनि सुधार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा खानपानका समयहरू पनि फेरबदल हुन सक्ने सम्भावनाहरू रहन्छ। सम्पादन हुन लागेका कामहरू पनि बीचमा गएर अड्किन सक्छ अथवा केही न केही कार्यहरूमा आफू अल्मलिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले आत्मबल र हिम्मत बढाएर अगाडि बढ्न सकेमा दिनको अन्त्यमा सामान्य लाभ लिन सक्नुहुनेछ। तर अगाडिको समयमा भने पारिवारिक मतभेदले पनि आफूलाई केही न केही बाधा व्यवधानहरू निम्त्याउन सक्छ र अनावश्यक साइनो गाँस्नेहरूबाट थोरै बचेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सावधान भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। निर्णायक मोडमा चाहिँ दुविधापनहरू उत्पन्न हुन सक्छ। के गर्ने के नगर्ने भन्ने चाहिँ आफूले पूर्ण निर्णय लिन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि अधिक रहन्छ। पीडामा परेकाहरूलाई सहयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने भाग्यबलमा वृद्धि पनि हुन सक्छ भने तपाईहरूका यी अशुभ फलहरू पनि न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू अधिक रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिन सक्नेछन्। तर आज नयाँ कार्यको थालनी भने तपाईहरूका लागि राम्रो हुँदैन। अनि कुनै पनि सट्टापट्टा आदिका कामहरू गर्दै गर्दा चाहिँ ठेकेदार काम गर्नेहरूले विशेष सतर्क भएर अगाडि बढ्नुहोला। जग्गा जमिन आदिको किनबेच चाहिँ तपाईहरूका लागि पूर्ण लाभप्रद हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने आजका दिनमा पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले अलिकति ज्यादा सक्रियता देखाउनु पर्ने समय रहेको छ र धेरै हौसिने काम पनि तपाईहरूले आजका दिनमा गर्नु हुँदैन र अरूको चित्त बुझाउँदै अगाडि बढ्नुपर्ने समय गृहिणी वर्ग आदिका लागि पनि रहेको छ। आज सन्तान सुख प्राप्ति गर्नका लागि अलिकति उनीहरूको समस्यामा ध्यान केन्द्रित आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। थोरै सजग भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने पूर्ण हार खाने समय चाहिँ तपाईहरूका लागि पनि होइन। आज तपाईहरूले चाहिँ माया प्रेममा थोरै सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेमी प्रेमिका तपाईहरू हुनुहुन्छ भने। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा आज तपाईहरूका लागि उत्तर दिशा रहनेछ भने आजका लागि सहयोगी राशि वृष राशि रहनेछ र आजका लागि इष्ट देवता माता दुर्गादेवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 20% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज छोटो समयमा लाभ लिनका लागि आफू अलिकति ज्यादा तल्लीन हुन सक्ने समय रहेको छ। ज्यादा उत्सुकता आफूमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। धेरै हौसिनु पनि तपाईहरूका लागि राम्रो नहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज नजिकका इष्टमित्र दाजुभाइ आदिले आफूलाई राम्रो साथ र सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहेको छ भने विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। कर्म प्राप्तिका लागि अलिकति ज्यादा आफू तल्लीन हुन सकिन्छ। कर्म गरेका क्षेत्रहरूबाट लाभ लिनका लागि अलिकति जागरुक हुन सकिन्छ भन्ने खालको सम्भावना रहेको छ। आज दैनिकी जीवन पनि परिवर्तन हुन सक्ने सम्भावनाहरू रहन्छ। रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउन सकिन्छ भने कुनै पनि पेसा व्यवसायप्रति ज्यादा चिन्तित हुनुहुन्थ्यो भने ती पेसा व्यवसायको चिन्ता कमी भएर जान सक्ने सम्भावना रहेको छ। शत्रुता साध्नेहरूले हार खानु पर्ने हुन सक्छ आज तपाईहरूबाट। अनि आज कुनै पनि प्रतिस्पर्धामा चाहिँ सहजै अरूले आफूलाई उछिन्न नसक्लान्। आफूले केही न केही अलिकति मेहनत गर्नुभएको छ भने आफूले पनि हार खानुपर्छ भन्ने खालको सम्भावना होइन। आज नौलो प्रकृतिका कुनै पनि कामहरू गर्न तपाईहरू चाहिँ उत्सुक बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। नयाँ काम धन्दामा अगाडि बढ्दै गर्दाखेरि जान्ने बुझ्नेको राय लिएर अगाडि बढेको राम्रो हुन्छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, मेहनतको पसिना बगाइराख्नु भएको छ भने आज सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँग मिठो वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। घर परिवारका सदस्यहरूको अलिकति ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज स्वास्थ्य स्थिति तपाईहरूको राम्रो नै रहन सक्छ भन्ने खालको सम्भावना चाहिँ हो। खानपानलाई चाहिँ सुधार गर्न सक्नुहुनेछ भने आज राजनीतिक क्षेत्रमा रहनेहरूले वर्चस्व स्थापना गर्न सक्ने सम्भावना पनि हो भने आज तपाईहरूको कार्ययोजनाहरू पुरा हुन सक्ने सम्भावना पनि रहेको छ।
विशिष्ट ठाउँमा बोलीको कदर हुन सक्छ भने विशिष्ट व्यक्तिहरूले समेत तपाईको कदर गर्न सक्ने सम्भावना पनि रहन्छ भने आजका दिनमा सञ्चार क्षेत्रमा रहनेहरूले राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज कुनै पनि उद्योग धन्दा, पेसा, व्यवसाय आदिमा अगाडि बढ्दै गर्दाखेरि पूर्ण आफूलाई लाभ नभए तापनि सामान्य अन्य दिनभन्दा केही न केही आजको दिनलाई सुधार गर्न तपाईहरूले पनि सक्नुहुनेछ। सामान्य भाग्यले साथ दिएको छ, जागरुक बन्ने प्रयास गर्नुहोला। आज माया प्रेममा सामान्य सफलता मिल्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज शुभचिन्तकहरूको भावनालाई चाहिँ व्यवस्था नगर्नुहोला। अरूले दिएको सल्लाह र सुझावलाई चाहिँ यो पनि हो कि भनेर आफूले सामान्य सोचेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने पूर्ण दुःख पाउनु पर्दैन कि भन्ने खालको सम्भावना रहेको छ। आज खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना सामान्य रहन्छ अथवा डर र त्रास पनि आफूमा रहन सक्ने सम्भावना चाहिँ रहेको छ। आत्मविश्वास चाहिँ दह्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ। कुनै पनि विवादित विषयहरूबाट टाढा रहनुपर्ने समय रहेको छ। तर्क शक्ति बढ्न सके तापनि अलिकति ज्यादा आफूमा घमण्डीपना बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज आफ्ना कुराहरू लाद्नुभन्दा पनि अरूका कुराहरूलाई सुनेर अगाडि बढ्ने प्रयास गरेको तपाईहरूका लागि राम्रो हुन्छ। अर्थ अभावले आज आफूलाई सताउन सक्छ। मिश्रित फलदायी समय हो आज तपाईहरूका लागि। तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा चन्द्रमा बसिरहेको अवस्था छ। कमजोर चन्द्रमा छ। ईर्ष्या गर्नेहरूले आफूलाई सताउन सक्छन्। थोरै सजग भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्ने सम्भावना पनि रहेको छ। धेरै आत्तिने काम चाहिँ आज पटक्कै गर्नु हुँदैन। वैदेशिक क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि काम धन्दा आदिमा तपाईहरू खटिराख्नु भएको छ यदि भने आज विशेष बाणीमा संयमता अपनाउनै पर्छ, नत्र अलिकति स्थान परिवर्तन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पेसा अथवा व्यवसायलाई परिवर्तन गर्ने अवधारणाहरू आफूमा उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। आज विशेषतः कुनै पनि कार्यहरूमा अगाडि बढ्दै जाँदाखेरि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढेको राम्रो हुन्छ। कुनै पनि प्रतियोगितात्मक क्षेत्रहरूमा समेत आफूले चाहिँ लाभ लिन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। कामको दायित्व क्रमशः बढ्दै जान सक्ने सम्भावना पनि रहेको छ। छर छिमेकी इष्टमित्र आदिको चाहिँ जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्नुभन्दा पुरानै काम कृत्यहरूमा चाहिँ आफू अगाडि बढ्न खोजेको तपाईहरूलाई राम्रो हुन्छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले घिउ रङको ज्यादा प्रयोग गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ। पछिसम्म काम लाग्ने वस्तुहरूको खरिदमा फाइदा हुँदैन। आज तपाईहरूले चाहिँ विशेष त परोपकारका क्षेत्रहरूबाट लाभ लिने प्रयास गर्नुपर्ने हुन्छ। सामाजिक क्षेत्रहरूमा खट्ने व्यक्तिहरूले समेत आज अरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ र विशेष आज सञ्चार क्षेत्रमा रहनेहरूले ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। गृहिणी वर्ग आदिका लागि सामान्य लाभप्रद समय चाहिँ हो, तर तपाईहरूले पनि बाणीमा संयमता अपनाउनुहोला। माया प्रेममा सामान्य मात्रै लाभ मिल्नेछ। शुभ अङ्क तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 40% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अवश्य पनि आफूले कर्मक्षेत्रलाई विश्वास गरेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। सबैको दिन राम्रो रहोस् यही कामना गर्दै भोलि फेरि भेट्ने बाचाका साथ म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।